सरकारले शिक्षा र स्वास्थ्यमा लगाएको समता कर हटाउने निर्णय फिर्ता गरेको भन्ने समाचार पढ्यौँ। यो एकदमै स्वागतयोग्य छ, सकारात्मक छ र यसका लागि सरकारलाई धन्यवाद पनि छ। प्रारम्भबाट नै यो गलत छ भन्ने कुरा हामी उठाउँदै आएका थियौँ, किनकि नेपालमा निजी शिक्षण संस्थामा जाने अभिभावकहरू वा निजी स्वास्थ्य संस्थामा जाने बिरामीका परिवारहरू सबै रहरले जाँदैनन्। कतिपयको यो छनौट बाध्यता छ र हाम्रो एजुकेसन र हेल्थको समग्र प्रणाली नै कस्तो छ भने त्यसबाट हामीले निजीलाई अलग राख्नै सक्दैनौँ, प्रणाली नै यसरी बनेको छ। त्यसैले यहाँ सेवा लिनेहरूलाई म शुल्क लाउँछु, कर लगाउँछु र त्यसबाट चाहिँ म गरिबहरूलाई मद्दत गर्छु भनेर जुन सोचिएको थियो त्यो प्रारम्भमै त्यो गलत थियो। त्यसैले यो गलत छ, गलत छ, गलत छ भनेर भन्दै आयौँ। अहिले आएर सरकारले यसलाई समतामूलक शुल्क भनेर लिएको शुल्क जुन खारेज गर्ने निर्णय गरेको छ यो सही छ र यो उपयुक्त निर्णय भयो। यसले गर्दाखेरि अलिकति भए पनि सबैलाई राहत हुने अवस्था बन्यो। यसको लागि चाहिँ यसको हामी स्वागत गर्छौँ, सकारात्मक छ।
बीपी स्मृति दिवस आउँदैछ, बीपीलाई चाहिँ कसरी सम्झनुहुन्छ?
बीपी कोइरालालाई नेपालमा हामीले राष्ट्रियतासँग पनि जोडेर सम्झ्यौँ, बीपीलाई हामीले प्रजातन्त्रसँग जोडेर सम्झ्यौँ, नागरिक अधिकारसँग जोडेर सम्झ्यौँ, सबैभन्दा बढी त अर्थतन्त्रसँग जोडेर सम्झ्यौँ, विकाससँग जोडेर सम्झ्यौँ। यो पटक हामी बीपीलाई हामीले सम्झनु पर्ने त बिर्सेको एउटा पक्षसँग जोडेर सम्झिन चाहिरहेका छौँ। हाम्रो पर्यावरणसँग जोडेर, हाम्रो वातावरणसँग जोडेर, हाम्रो प्राकृतिक स्रोतसँग जोडेर, अहिलेको सन्दर्भभन्दा अहिलेको जलवायु परिवर्तनको विषयसँग जोडेर। नेपालको सबैभन्दा महत्त्व दिनुपर्ने विषयमध्ये एउटा विषय हो जलवायुको सङ्कट। तर कहिलेकाहीँ हामी कसरी हेर्छौँ भने हाम्रो राजनीतिले विषयलाई कहिले पनि छोएन कि बोकेन कि भनेर हेर्छौँ। तर बीपी कोइरालाको सन्दर्भमा चाहिँ यो विषय हामीले छलफल गर्न चुकेको विषय रहेछ भन्ने हामीलाई महसुस भयो। त्यसैले हामी यो पटक बीपीलाई तपाईँले कसरी सम्झिँदै हुनुहुन्छ भनेर सोध्नुभएको सन्दर्भमा सदा चाहिँ बीपीका विचारहरू राष्ट्रियता लोकतन्त्रसँग जोडेर त हामी सम्झन्छौँ नै, तर बीपीको सम्झनु पर्ने पक्ष तर सम्झन हामीले कम याद गरिरहेको विषय पक्ष नेपालको पर्यावरणसँग, संसारको पर्यावरणसँग, हाम्रो यहाँको वातावरणसँग, यहाँको प्राकृतिक स्रोतसँग बीपी कोइरालाले त्यो बेलामा कसरी सोच्नु भएको रहेछ यो सन्दर्भलाई जोडेर भोलि हामी सम्झँदैछौँ। भोलि हामी 7 बजे जावलाखेलमा जम्मा भएर यसका बारेमा खुला छलफल गर्छौँ, बहस गर्छौँ। हाम्रा विकासका एजेन्डाहरूका सन्दर्भमा चाहिँ यी समस्याको सम्बोधन गर्नका लागि हामीले बाहिर मात्रै हेर्नु पर्दैन, हाम्रै सन्दर्भमा यसका बारेमा प्रशस्त छलफल भएका छन् भनेर हेर्ने हो। र बीपी कोइराला त्यस कारणले गर्दाखेरि पनि हाम्रो निम्ति सदैव एउटा प्रेरणाको पुरुष किन रहनुभयो भने जुन जुन विषयहरू अहिले हामीलाई आजको विषय जस्तो लाग्छ ती विषयहरू चाहिँ आजभन्दा 40-50 वर्ष अगाडि कुनै बेला बीपीले यसका बारेमा विचार गरिसक्नुभएको, यसका बारेमा केही निर्णय गरिसक्नु भएको कुरा नै राजनेतामा हुने सबैभन्दा ठुलो गुण हो, जसले आफ्नो समयभन्दा पनि अगाडिको समयको लागि पनि सोचेर निर्णय गर्छ। त्यसले म बीपीलाई एउटा राजनेताको रूपमा सम्झन्छु जसले नेपालका समस्याहरूलाई तत्काल के आयो भन्ने कुरा मात्रै हेर्नु भएन, भविष्यका लागि हामीहरूको पुस्ताका लागि पनि केही कुराहरू देखाएर जानु।
सभापतिज्यूलाई राम्रोसँग
बिस्तारै हिँड्न
सभापतिज्यूलाई बाटो छोडौँ है। सभापतिज्यू, एउटा क्वेसन मात्रै, यसको एन्सर दिनै पर्ने। एउटा सिक्कामा चाहिँ हेर्नुहोस् न, चुच्चे नक्सा चाहिँ हरायो क्या होइन?
त्यो विषयमा अलिअलि बोल्दिनँ, यसको बारेमा पछि कुरा गरौँला। मेरो आज अर्कै कार्यक्रम छ, अर्को कार्यक्रम भर्खर सकाएर आएको छु ल।
थोरै त भनिदिनु अब त्यो
यो क्वेसनको
तपाईँलाई यसको बारेमा तपाईँलाई पार्टी कार्यालयमा बोलाएर कुरा गर्छु, थुप्रै कुराहरू छन् है। तपाईँलाई प्रेस कन्फरेन्स गर्छु।
तपाईँले चाहिँ भन्नु एमालेहरूसँग नमिल्ने भनिरहनु, एमाले अध्यक्ष केपी शर्मा ओलीज्यूले चाहिँ तिनवटा पार्टी नमिले दुईवटा पार्टी मिल्ने भनेर चाहिँ हामी हास्यात्मक शैलीमा भन्नुभएको थियो, त्यसलाई कसरी लिनुहुन्छ तपाईँले अब?
हिजो नेपालको प्रतिनिधि सभामा हामीहरू दुईटा ठुलो पार्टीहरू मिलेर सरकार बनाउने कुरा त्यो बेलाको सन्दर्भमा हाम्रो अनुभवले हामीलाई केही कुराहरू सिकायो कि त्यो निर्णय सही थिएन भनेर। आज प्रदेशमा कुनै पनि दलको बहुमत छैन। दलको बहुमत नभएको हुनाले गर्दाखेरि सरकार बनाउने क्रममा एकअर्कासँग मिल्ने कुराहरू, एकअर्कासँग छलफल गर्ने कुराहरू सामान्य स्वाभाविक कुराहरू भए।
हामी अहिले मध्य प्रदेशमा दुईटा दलसँग सरकारमा छौँ, हामी अर्को ठाउँमा अर्को दलसँग नेकपा एमालेसँग सरकारमा छौँ, होइन, हुने स्वाभाविक कुरा। अहिले पनि दलहरूसँग संवाद हुने कुरा स्वाभाविक भयो। तर नेपाली कांग्रेस पार्टी के कुरामा प्रष्ट हो भने हामीले अहिले प्रदेश सरकारलाई प्रतिपक्षविहीन बनाउने कुराको कुनै आवश्यकता छैन, यो उपयुक्त हुँदैन। त्यसैले कोसँग मिल्ने कोसँग नमिल्ने भन्ने कुरा होइन, यो हाम्रो सैद्धान्तिक कुरा हो कि प्रदेश सरकारहरूलाई थप प्रभावकारी बनाउनु पर्ने बेलामा त सरकार त कतिखेर प्रभावकारी हुन्छ हामीले अनुभव गऱ्यौँ भने संसदीय व्यवस्थामा सरकार प्रभावकारी हुनको लागि प्रतिपक्ष पनि सँगसँगै प्रभावकारी हुनुपर्ने रहेछ। हामी अहिले फेडरल माथि पार्लियामेन्टमा प्रतिपक्षमा छौँ नि, हाम्रो जिम्मेवारी के छ? सरकारसँग कतिपय ठाउँमा सन्तुलन मिलाउने कुरा छ, कहिले प्रश्न गरेर सन्तुलन मिलाउने, कहिले आलोचना गरेर, कहिले सहयोग गरेर। त्यो प्रतिपक्ष कमजोर भयो भने सरकारको भूमिका पनि प्रभावकारी हुँदैन। त्यसैले तिनवटा पार्टी प्रदेशमा मिल्नु भनेको चाहिँ त्यो प्रतिपक्षविहीन एक प्रकारले संसद बनाउनु हो।
अब उहाँले दुईटा पार्टी मिलाउँ भन्नुभएको छ एमाले अध्यक्ष केपी शर्मा ओलीले।
त्यसैले प्रतिपक्षविहीन संसद बनाउने कुरा यो गर्नु हुँदैन भन्ने हाम्रो बुझाइ छ। नेपाली कांग्रेस पार्टी त्यस कारणले गर्दाखेरि हामीले यसका बारेमा छलफल गरेका हौँ। यो हाम्रो कुरा हो। अब यसमा थप छलफल ज्यादा छलफल हुँदै जान्छ, छलफल हुँदै जाला, अरू बाँकी रहेको कुराहरू पछाडि गर्ला।
सभापतिज्यू, सभापतिज्यू,
सबैलाई धन्यवाद,
मैले एउटा कुरा थपेँ तपाईँलाई, एउटा कुरा सभापतिज्यू, एउटा कुरा थपेँ।
पहिलो महाधिवेशनमा चाहिँ सबैभन्दा पहिलो विशेष महाधिवेशन
अब आउने महाधिवेशनमा चाहिँ तपाईँहरूले भनौँ न बुढाबहादुर खड्का
सबैलाई धन्यवाद।
तपाईँ र विश्व प्रकाश शर्माको नेतृत्वमा त्यस्तै हुन्छ भनेको थियो, पार्टी त लथालिङ्ग भयो नि सभापतिज्यू।
यसको बारेमा अब भोलि बिहान दौडिन आउनुहोस्।
हजुर।
दौडिसकेपछि मजाले कुरा गर्ने।
अर्को कुरा तपाईँहरूलाई तपाईँको नेतृत्व मान्न तयार छु, तर हामीलाई चाहिँ जुन पदमा थियो पहिला त्यही पद दिनुभयो भने चाहिँ हामी तपाईँहरूको समर्थन गर्छौँ भनेर जस्तो पनि कुरा आएको थियो। कसरी लिनुहुन्छ, कसरी तपाईँहरू समर्थन गर्नुहुन्छ कि गर्नुहुन्न, उहाँहरूले माग्नुभएको पद दिनुहुन्छ कि दिनुहुन्न?
दौडिन आयो भने
जाऊ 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 जाऊ।
आज के अरे जुम्लाको प्रसङ्ग आएर के अरे
अलि अगाडि जाऊ, अगाडि जाऊ, अगाडि जाऊ, अगाडि जाऊ न।
ओ दिदी, हटमा यहाँ त धेरै हुन्छ, मुठभेड हुन्छ।
भोलि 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 कुरा गर्ने, भोलि हुन्छ।
सरकारले इन्डियन सिक्कामा नेपालको नक्सा हटायो उपसभापतिज्यू, यसलाई तपाईँले कसरी लिनुहुन्छ?
नेपालले भारतको सीमा मिच्यो भनेर बोलेको विषय र यो विषय दुइटै गम्भीर छ।
इन्डिया।
सरकारले के भने नेपालको राष्ट्रियता, नेपाली राष्ट्रिय स्वाभिमान, नेपाली नागरिकको भावना सबैलाई केन्द्रमा राख्नुपर्छ। कुनै पनि यस्तो विषय गर्ने कुरामा सरकारलाई हाम्रो समर्थन हुँदैन जो चाहिँ राष्ट्रको हितभन्दा विपरीत होस्। तर सरकारलाई हामीलाई हाम्रो सम्पूर्ण कुराले साथ रहन्छ राष्ट्रियताको प्रश्नमा, लोकतन्त्रको प्रश्नमा। त्यसैले सिक्काको विषय होस् या सिमानाको विषय होस्, सरकारले जे गलत गर्छ, जे गलत बोल्छ, त्यसलाई सरकारले सच्याउनुपर्छ।
इन्डियन।